चिक्ताङमा अलि जाने टाइम त्यति धेरै नभएर। हजुर को किम्ची कहाँ त्यो काटेर लिएर आउनु न, त्यो खन्याउनु पर्छ क्या एउटा भाँडामा।
किम्ची त खनाउनु पर्ने होला नि, यसै टिपेर राख्ने। काटेको भने भाँडो ल्याएन किम्ची
भाँडो जुठो नपार्ने हो।
भिडियो बनाउँदै हो यहाँनिर।
धोको लागि
कैँचीले काट्नु पर्यो यो। कैँची चाहिँ कहाँ त्यो उयो चाहिँ काट्नु त यो चाहिँ
लाउने
यो डाइरेक्ट त्यो गर्नुभन्दा यो किम्ची हाल्यो भने त्यसमा
यो तिनवटा लिएर आउँछ, तिनवटा लिएर हाल्नु।
किम्ची हाल्नु
पाक्ने क्रम जारी छ है यता।
के खाना कि
रातो रातो हो, काट्नुपर्छ।
काटेर ल्याएको हो।
प्योर कोरिया खसीको मासु हो यो एकदम।
त्यो तिनवटा ल्याएको ल्याइदिनु भन्नुभयो कि ल्याउँदै तिनवटा तरकारी छ कि किम्ची कि
हजुर
दुई तिन सर्कल
ल्याएर
हाम्रो तिन पानी चाहिँ यही हो है।
दुईवटा भाँडा हालौँ क्या किम्ची, अर्कोमा नि हालौँ, यसरी हालौँ है।
क्या
दुईवटामा हाल्ने यता र उता, अनि फेरि अहिले एकछिन अनि यहाँ माथि नि किम्ची अर्को दल्नुपर्छ अहिले।
कोरियामा यो खसीको मासु यस्तो।
एक भिजेर हाल्दा नि हुन्छ कि
यो पनि डढो भने हामी चाहिँ पत्रै भएछ नि,
के
खत्रै आगो बलेको छ नि।
ल खसीको मासु पाक्दैछ है, झ्याप झ्याप दिने हो।
ल है,
छुरी नि हानिदिइसकेको
हामी हो त यहाँ हानिदिनु त
छिन्की हो यो छिन्की। हो क्या, पाएको छैन कि एक साइड मात्रै रातो भएको। अलिक हतार नगर है, फेरि खसीको मासुले फेरि टोइलेटमा बासो हो भने त खतम हुन्छ त।
हिँड्नै पाएन।
खान्छु ल, यसरी पोको पानी टक्क सन्सुमा।
टिङ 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 टिङ। लसुन त नपुग्ने रहेछ। लसुन हो भात खाइसक्यो।
त्यहाँ गएर बस्नु त।
नेपालीले मानेर आफ्नो छोरा जस्तै गरेर पालेको। ससेज पनि दिँदै गर्दा हुन्छ है।
मैले त एउटा दिइसकेँ त।
ए हो, कति बेला हान्यो?
ए बाँकी छोड्दै नछोड्ने हो नि।
ए काँचै काँचै रहेछ तर तातेर यसलाई आन्नु पऱ्यो चाहिँ एकछिन बस्नु रहेछ ल। ससेज ससेज खानु जानेन।
भात पनि थोरै थोरै निकाल्यो भए हुन्थ्यो। यसमा पोको पारेर खानु अलिअलि अलिअलि। तर सर अलिक खानुपर्छ।
लाइटमा नआयो नि खाना चाहिँ सजिलो सजिलो खानु पऱ्यो त।
तातो किम्ची खानु पऱ्यो डढेको मानव कता गयो। ओहो सही खोर्सानी
कोक भ्या
हजुर
कोक
अलिकति लसुन प्याज यता राखेको हुन्छ। ल ए धेरै पनि हामी त्यति
भयो तातो हुन्छ
यसमा पो टेस्टी आयो त मलाई त।
केमा
सागमा त्यस्तै हो।
मासु ल्याङ्ग हालेर
ठुल्ठुला दुइटा हाल्यो होला नि, फेरको पऱ्यो होला नि।
रातो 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 पाराको
ए रातो कुरो होला, रातो थाहा आएन।
हाल्ने अब चाककोले पनि नाककोले पनि होइन।
छ त।
हटाइदिनु।
के
खानु खानु।
हाल्नु।
सानो।
ठिक छ।
ठिकै छ। ल म काटेँ है त अस्ति।
पङ्गाले ससेज खानु नि क्या, किन खानु?
धेरै मन पर्दैन, खान्छ खान्छु।
पोलेर मिठो हुन्छ त ससेज, पोलेर मिठो हुन्छ त।
भयो मासु पाएको है फेरि अर्को। काम पनि हाल्नुपर्छ, खानु पनि पर्छ।
खुट्टा खानु हुँदैन, यसलाई पनि खानु हुँदैन सर।
डबल पिस है त।
चोबेर खाने।
ए जस्तो मन आयो त्यस्तै दिनु दाइ। यो कोरियन तरिकाको अचार दामी छ नि, सामग्यप्सल खाए जस्तो पनि होइन दाइ, कि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
दामी छ। ल ल ल,
ऊ दिपेन हामीले बुझे पुगे दिउँसो खाने कुरा भयो।
खानु त भक्ति छ नि त।
अनि भोक लाग्यो खाँदा हुन्छ, पकाएको छ, खोइ पकाएको छ।
पहिला यो खाइसकौँ।
बुधे चिके खाने हो, कति बजे 2-3 बजे खाँदा भइहाल्छ। अब होइन होइन खाने भने पकाएर हान्ने
के
खुदे। बुढीले घरमा खोज्दै होला बुढा कता गयो भनेर, बिहानदेखि फोन गरेन भनेर। बुढा त यसमा बिजी छ, हेर्दै होला नि। अस्तिकोले ए दिपेन सर चाहिँ लाइनमा हुनुहुन्छ, तपाईँ लाइनमा हुन्न भन्दै भन्दै थियो।
भाउजू सुन्नु है, भाउजूले हेर्दैछन् भने।
हेरिहाल्छ नि, किन नहेर्नु। कमेन्ट पनि ठोकिसकेको छ क्या।
त्यो भाइले अनिलले चाहिँ गरे जस्तो ला, कसले गरेको छैन।
को जाने होला?
अनिल भाइ पनि कोरिया अनर्स भन्दै थियो नि।
अनिल कहिले आउने हो सामग्यप्साल खानालाई?
के हो?
त्यो सबैले थाहा छ र यसो मेन्सन गराएको।
ए कामको काम छ हाम्रो, 10 बजीसम्म काम हुन्छ, बिहान 8 बजी। आज पनि छुट्टी मागेर सामग्यप्साल खानु मन लाग्यो भने छुट्टी मागेर बसेको हामी त। भोलि पनि कामै काम, भोलि आइतबार बिदा कि हामी भोलि त 8 बजीसम्म भनेको। खानु मासु यहाँ पाकेको यिनीहरू।
अलिक पाएको छैन।
औ दाइ खानु अगायो कि दाइ पनि
एकदम पुट्ने हो कि बरु यसलाई।
एकदम
यता यता निकाल्ने नि, यता यता सार्ने अलिक पाकेपछि अनि कुचेर चढ्ने क्या।
खम्बीले निकालेर लास्ट त लास्टै ज्यादा भएछ क्या हो।
अँ।
म त हप्पाएँ। यो चाहिँ अर्को मोटो होला।
एक वर्ष पनि होइन होला उनीहरूको, 6 महिनाको बच्चा त होला है।
भोटे त्यसै भन्छ। जिन्दगी कुछ भी नहीं।
45 दिनदेखि भनेको होइन, 35 दिन हो कि कति झन् स्पेसल हो अरे।
यो त अनि कमाउलो पिठा नि त हो नि।
काट्ने भयो नि दुईवटा तिनवटा
बस्नु यो सार्छु, यो पुस्छु अनि यहाँ भन्छ मान्दिनँ।
के हो रिम रिम बनाएको त खाँदैन खाँदैन। के हो?
दाइलाई भुलाइदिएको
रिम बनायो अरे।
खाँदैन, कोकले पनि रिम रिम बनाएको त के हो यो त?
त्यसो नभन्नु न हौ।
ए कोकले पनि रिम रिम बनाउँछ त।
बिहान पुछेर बस्नु। अब यो हाल्नु पऱ्यो एउटा
ल ल खाना खा।
पाएकै छैन कुन छ एक साइड
के हो दाइ?
कोकले पनि रिम रिम बनायो भन्दैछ।
कोक खाँदाखेरि चाहिँ रिम भन नहोला न हौ बम भाइ।
दाइले सेक्कै अघि गएर चिरिप्पा हानेर आइसक्यो।
त्यहाँ कता थियो त एउटा त्यही हाने क्या।
तपाईँको कहाँ छ? ए
एक वर्ष 2 वर्ष भयो।
त्यो त कडा भइसक्यो। अल्कोहल त फेरि पुरानो भयो भने त बवाल हो नि। गर्ने अब यो चाहिँ भयो, यो हुनै बाँकी छ है। यो भयो, यो हुँदैछ, अरू चाहिँ बाँकी एउटा मात्र भएको रहेछ पक्नु है त। लास्ट लोड बाँकी होला।
यस्तो बनाएर
लाइट लाइट आउँदैछ हौ दिपेन्द्र कता कताबाट।
हो, त्यही छ त अनि बिर्सेको।
हजुर ए बिर्खे, ए बिर्खे यस्तो त अनि बिर्खे मान्छे कडा छ नि। छिटो छिटो छरी त पैसा कमाउने तरिका चाहिँ नेपालीसँग सिक्नुपर्छ। पनि खान
राख्नु ससेज त अब भरे भोलि एकछिन पकाउनु पर्ला मजाले मिलाएर।
यो भएपछि खाइदिनु बिहान
ए कसो भयो?
ससेज खाने चाहिँ खाउँ है फेरि।
खाना त्यसरी मैले चाहिँ।
हातले हाल है त। थोरै मोटो मोटो बनाउँछ क्या हौ। अगार के
हजुर
नयाँ त एक छेउ पनि पाकेन त।
सानो हो नि त।